जसरी भेनेजुएलाका राष्ट्रपति मादुरोलाई जसरी 3 मिनटको समयमा अमेरिकाले उठायो नि, त्यस्तै स्थिति नेपालमा आयो भनेदेखि राष्ट्रपतिको संरक्षण गर्न सक्छ नेपालको सुरक्षा?
सक्छन् नै भन्छु म।
कार्यकारी प्रधानमन्त्री भाग्नुपर्ने स्थिति आयो, ती सबैलाई जोगाउन सक्थ्यो नेपाली सेनाले चाहेको भए।
संविधानको धारा 5 ले नै नेपालका राष्ट्रिय हितहरू क्लियरली डिफाइन गरेको अवस्था छ। नौवटा
त्यहाँ प्रदर्शनमा आएका प्रदर्शनकारीहरूलाई नकारात्मक व्यवहार गर्नुभन्दा बरु सिंहदरबार जलाउनु ठिक।
हामीले सुरक्षाको महत्त्व त भाद्र 23 र 24 मा बुझेका छौँ। अहिले संसारमा के भइरहेछ भने त फिजिकल सेक्युरिटीको महत्त्व क्लियरली कसैले कसैलाई भन्नु पनि जरुरत छैन।
नमस्कार, सुनौलो नेपालको सुनौलो संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनुज। यति बेला देशको निर्वाचन भर्खरै मात्रै सम्पन्न भयो। भाद्र 23 र 24 गते जेनजी आन्दोलन पश्चात प्रतिनिधि सभाको निर्वाचनको मिति तोकियो, अन्तरिम सरकार गठन भयो र निर्वाचन शान्तिपूर्ण तरिकाले सम्पन्न भयो। जेनजी आन्दोलनताका नेपालको सुरक्षाको स्थिति कस्तो थियो, त्यो समयमा नेपाल प्रहरी, नेपाली सेना लगायत अन्य सुरक्षा दलले नेपालको कसरी सुरक्षा गरिरहेको थियो र यो निर्वाचनमा भर्खरै सम्पन्न भएको निर्वाचनमा नेपालका सुरक्षा परिषदहरूले कसरी नेपालको सुरक्षा दिए, यी र यस्तै विषयमा केन्द्रित रहेर संवादका लागि हुनुहुन्छ पूर्व नेपाली सेनाका पूर्व सहायक रथी रामचन्द्र खत्री। नमस्कार, स्वागत छ सुनौलो नेपालमा।
नमस्कार अनुजी, धन्यवाद।
अब मैले पृष्ठभूमिमा पनि अलिकति जोडेँ, नेपालको अहिलेको जस्तो सुरक्षा स्थिति कस्तो हो, कस्तो थियो यो निर्वाचन ताका, त्योभन्दा अगाडि जेनजी आन्दोलन ताका?
अनुजी, सर्वप्रथम यो मलाई यो सुनौलो नेपाल टेलिभिजनमा यो सुनौलो संवाद कार्यक्रममा बोलाएर यो मौका दिनुभएको छ, यसको लागि होल टिमलाई म धन्यवाद दिन चाहन्छु। र यहाँले सोधेको प्रश्नहरूको सन्दर्भमा, अहिले सोधेको प्रश्नको सन्दर्भमा भनौँ अथवा पछि सोधिने प्रश्नहरूको सन्दर्भमा मैले मेरो नितान्त व्यक्तिगत विचारहरू, अनुभव, आफूले सिकेको ज्ञान, आफूले अध्ययन गरेका शिक्षाको आधारमा म बोल्नेछु। र यहाँ मैले विगतमा जागिर खाएको कुनै पनि, विशेष गरी नेपाली सेना र नेपाली राजदूतावाससँग मेरो आधिकारिक सम्बन्ध नरहेको पनि म जानकारी गराउन चाहन्छु, अनुरोध गर्दछु त्यसरी बुझ्नको लागि। र अहिले मैले बोल्दा विशेष गरी चाहिँ यो बढी सुरक्षासँग सम्बन्धित सुरक्षा दृष्टिकोणले बढी बोल्नेछु र त्यसमा पनि म बढी बेस्ट प्र्याक्टिसेस अथवा भनौँ सिकेका पाठहरू र अब what next, अब के गर्नु पर्ला भन्ने विचारलाई बढी फोकस गरेर बोल्नेछु। र अब यहाँले सोधेको यो पहिलो प्रश्नमा दुईवटा पार्टहरू छ। एउटा इलेक्सनसँग सम्बन्धित त्यति बेला सुरक्षा स्थिति कस्तो थियो र इभन जेनजी आन्दोलनको समयमा सुरक्षा अवस्था कस्तो थियो भन्ने कुराहरू। म जेनजी आन्दोलन भन्दा पनि आजको अब what next भन्ने कन्टेक्स्टले विचार गर्दाखेरि अब निर्वाचन मार्फत राज्यले अब कसरी अगाडि बढ्नुपर्छ, राज्यका सुरक्षा संयन्त्रहरू कसरी बढ्नुपर्छ भन्ने जवाफलाई अलि बढी महत्त्व दिनुपर्छ। किनभने जेनजी आन्दोलन ताका भएका विभिन्न प्रकारका सुरक्षा गतिविधिहरूलाई नेपाल सरकारले जाँचबुझ आयोग मार्फत एउटा रिपोर्ट प्रतिवेदन प्राप्त गरिसकेको छ। त्यो प्रतिवेदनले दिएका आधारमा भन्नु अझ बढी उपयुक्त हुन्छ। यद्यपि व्यक्तिगत रूपमा र म अहिले कार्यरत रहेको इगल थिङ्क ट्याङ्कले पनि जाँचबुझ आयोगलाई नेपालका सुरक्षा निकायहरूमा देखिएका विशेष गरी चाहिँ बेस्ट प्र्याक्टिसेसहरू भनौँ अथवा लेसन लर्नहरू भनौँ, सुधार गर्ने पक्षहरूलाई चाहिँ हामीहरूले विधिवत प्रतिवेदन पनि हामीले सङ्गठनात्मक बुझाएका पनि छौँ। यसका अतिरिक्त तत्कालीन अवस्थामा सुरक्षाको विश्लेषण गर्नुपर्दा चाहिँ अवश्य पनि हामी सबैलाई थाहा नै छ। यद्यपि सुरक्षा संयन्त्रमा एकीकृत राष्ट्रिय सुरक्षा प्रणाली भनौँ, जसरी निर्वाचनताका चाहिँ राष्ट्रले अथवा सुरक्षा अङ्गहरूले एक प्रकारको चाहिँ नेसनल इन्टिग्रेटेड सेक्युरिटी स्ट्राटेजीको कन्टेक्स्ट अथवा बनाएर युज गरेर निर्वाचनमा सुरक्षा संयन्त्रलाई परिचालन गरियो। त्यसको नतिजा हामीलाई अहिले स्पष्ट रूपमा थाहा भयो। यति छोटो अवधिमा यति राम्रोसँग, यति निष्पक्ष, यति स्वतन्त्र रूपमा चाहिँ र यति सुरक्षित वातावरणमा निर्वाचन सम्पन्न भएको कुरो हामी सबैलाई थाहा नै छ। यद्यपि विगतमा भएको जेनजी आन्दोलनबाट अब पाठ सिक्नुपर्छ भनेर नै सायद सुरक्षाका सबै संयन्त्रहरूले चाहिँ आफ्नो बेस्ट प्र्याक्टिसहरूलाई चाहिँ प्रतिवेदन बुझाएको अवस्था केही समयपछि प्राप्त हुने नै छ। त्यस पश्चात अझ बढी मूल्याङ्कन गर्न सान्दर्भिक ठान्छु। अब रह्यो सुरक्षाको अहिलेको अवस्थामा के रहेको थियो भने यसपटक चाहिँ चारवटै सुरक्षा निकायलाई विशेष गरी नेपाल सरकारले चुनाव पूर्व, आम निर्वाचन पूर्व क्लियर कट इन्टेन्ट अथवा राष्ट्रिय उद्देश्य विशेष गरी स्वतन्त्र, स्वच्छ र निष्पक्ष र भयरहित वातावरणमा चाहिँ निर्वाचन सम्पन्न गराउनुपर्छ, सुरक्षा संयन्त्रहरू त्यसरी चाहिँ परिचालित हुनुपर्छ भनेर एकीकृत कमान्ड डिजाइनमा मैले बुझेअनुसार गृह मन्त्रालय अन्तर्गत रहेर चारवटै सुरक्षा निकायलाई युनिफाइड भनौँ अथवा इन्टिग्रेटेड भनौँ, कमान्ड पोस्ट डिजाइन अथवा सुरुवात गरेर सुरक्षा फौजहरू परिचालन भएको अवस्था हो, जसको कारण सम्भवतः 100% भन्न मिल्छ नै कहीँ पनि कुनै पनि सुरक्षाका मतलब सुरक्षालाई चाहिँ आँच पुर्याउने खाले गतिविधिहरू भएन र सुरक्षा को कारण नै भन्छु म निर्वाचन स्वतन्त्र सम्पन्न भएको छ।
यो पटक त अलिकति निर्वाचन पनि अलिक अनौठो टाइपको थियो नि त, जस्तो नेपाली सेना नै सडकमा उत्रेको भनेको अन्य निर्वाचन ताका पनि उत्रिने त गर्थ्यो, तर उसको त्यस्तो भूमिका हुँदैन थियो, हुलदङ्गा हुँदाखेरि नियन्त्रण गर्ने हो नि त। यो पटक त बुथ बुथमा चाहिँ अगाडि हात हतियारसहित बसेको थियो नि त, त्यस्तै अवस्थामा चाहिँ निर्वाचन सम्पन्न भयो यो पटकको।
अब यसमा म सिधा अर्थमा ठ्याक्कै त्यही लाइन भन्दा पनि मैले जागिर खाएको 2048 सालदेखि नै हेर्ने हो भने पनि नेपाली सेना अहिलेकै तरिकाले परिचालन भएको अवस्था थियो र अहिले पनि त्यही नै हो। अब यद्यपि अहिले बढी के भएको हो भने डेफिनेटली त्यति बेलाभन्दा अहिले चाहिँ तुलनात्मक रूपमा चाहिँ सोसियल नेटवर्कले गर्दाखेरि मानिसहरूले बढी थाहा पाए, बढी बुझे, ताकि परिचालन बढी भएको हो कि भन्ने एउटा चाहिँ भान परेको मात्रै हो। संसारका प्राय गरी राष्ट्रलाई सहयोग गर्ने क्रममा राष्ट्रिय सुरक्षा अङ्गहरू, विशेष गरी इभन सेनाहरू, आर्म्ड फोर्सहरू पनि चाहिँ आवश्यकता अनुसार चाहिँ सरकारहरूको एउटा गाइडेन्स अनुसार, नेसनल गाइडेन्स अनुसार परिचालित हुन्छन्। अहिले देख्दा बढी देखिएको मात्रै हो, बुथ बुथ देखियो। उदाहरणलाई म नै भन्नुहुन्छ भने सायद 55-54 सालको जस्तो लाग्छ मलाई, मध्यावधि निर्वाचनमा म आफै सेमुपतिको रूपमा परिचालन हुँदाखेरि पनि बुथ बुथमै जान्थ्यौँ हामी। It's not that हो। अब भन्दालाई हामी भन्छौँ थर्ड लेयरमा, सेकेन्ड लेयरमा, फर्स्ट लेयरमा विभिन्न सुरक्षा अङ्गहरू राख्ने चलन छ। यद्यपि परिस्थितिले त कहिले के हुन्छ, लेयरको मतलब हुँदैन, थ्रेटको आधारमा चाहिँ सेना सुरुमै पनि परिचालित हुनुपर्ने अवस्था हुन्छ। कहिलेकाहीँ सेनाको डिमान्ड पनि बढी हुन सक्ने सम्भावना हुन्छ थ्रेट अनुसार, थ्रेटको परिस्थिति अनुसार। यसलाई त्यसरी बुझ्नु हुँदैन। तर यसपटक राम्रो पक्ष के भएको छ भने जेनजी आन्दोलनले एउटा सुरक्षामा देखाएको अथवा लेसन लर्न गरिसकेपछि एउटा सुरक्षा अङ्गहरूमा के भएको छ भने होइन, अब आवश्यकता अनुसार इन्टिग्रेटेड एप्रोचमा अगाडि बढ्नुपर्छ भनेर परिचालित रूपमा हुँदाखेरि चाहिँ अहिले नतिजा राम्रो आउँदाखेरि र सोसियल मिडियाको आधारमा चाहिँ बढी देखिएको पनि म जानकारी गराउन चाहन्छु।
अब यो प्रश्न अलि विवादित हुनसक्छ, तर जेनजी आन्दोलन ताका जसरी नेपाली सेनाले जुन खालको भूमिका खेल्यो त्यो भूमिका एकदमै कमजोर भयो भनेर भन्ने मान्छेको आकलन छ क्या। जस्तो जेनजी आन्दोलन नै ताका सिंहदरबार जसरी जल्यो त्यसलाई चाहिँ जोगाउन सक्थ्यो नेपाली सेनाले, जस्तो आफ्नै परामाधिपति राष्ट्रपति चाहिँ नि कार्यालय जोगाउन सक्थ्यो, राष्ट्रपतिलाई भगाएर चाहिँ लग्नुपर्ने स्थिति आयो, देशका कार्यकारी प्रधानमन्त्री भाग्नुपर्ने स्थिति आयो, ती सबैलाई जोगाउन सक्थ्यो नेपाली सेनाले चाहेको भए भनेर भन्ने मान्छेहरूले प्रश्न गर्ने गर्छन्। नेपाली सेनाले त्यो गर्न सक्थ्यो, त्यो गर्न सक्ने सामर्थ्य साँच्चीकै नेपाली सेनामा नभएर नगरेको कि, त्यो मन नलागेर नगरेको कि? तपाईँ यहाँ त्यही क्षेत्रमा नेपाली सेनामा विगत 33 वर्षदेखि चाहिँ 33 वर्षसम्म आफू काम गरिसक्नु भएको कारणले मैले सोधेँ।
अनुजी, यो प्रश्नको जवाब, आधिकारिक जवाब चाहिँ मैले अनुसार मैले व्यक्तिगत रूपमा भन्नु एउटा आफ्नो पाटो रहने नै छ, केही बेरमा म भन्ने नै छु। यद्यपि यसको अतिरिक्त हामीले बुझ्नै पर्ने कुरा के पनि छ भने राष्ट्रिय स्तरमा बनाइएको अथवा राष्ट्रिय लेभलमै रहेका सुरक्षा अङ्गहरूले आफ्नो तरिकाले औपचारिक रूपमा भनौँ, अफिसियल वेमा भनौँ, प्रतिवेदनहरू बुझाइसकेको अवस्था छ। त्यो प्रतिवेदन आइसकेपछि पब्लिकमा अझ आउने क्रम जारी नै छ, हालसालै मात्रै बुझाएको भने हामी सबैलाई थाहा छ। त्यस पश्चात अझ बढी जानिने छ, बुझिने छ, त्यति बेला पक्का पनि प्रतिवेदन धेरै कुराहरू उल्लेख गरिएको म जानकारी गराउँछु, पक्का हामी सबैलाई थाहा छ। यद्यपि
त्यो घटनाबारे यहाँको चाहिँ बुझाइ?
व्यक्तिगत रूपमा हाम्रो अध्ययनको क्रममा पनि एउटा प्रोटेक्सन अफ सिभिलियन्स भन्छ, अझ मेरो युएनको अनुभवको आधारमा म बोल्ने क्रममा बोल्दैछु म, र त्यो सिभिलियन्स पनि ह्युमन बिङ्सको प्रोटेक्सन प्रायोरिटी वाइज गर्दाखेरि पहिलो, र त्यस पश्चात प्रोपर्टिज भन्ने पनि भन्ने चलन छ, र फेसिलिटिज र राइट्स अधिकारको कुरा, यो सबैलाई समग्र सुरक्षाको दृष्टिकोणले हेरिन्छ र त्यही प्रकार चाहिँ सुरक्षा संयन्त्रहरू, सेक्युरिटी एपरेटसहरू आफ्नो लेभलमा लेजिटिमेट वेमा चल्ने बानी हुन्छ, चल्छ नै संसारभरि। र सबैभन्दा महत्त्वपूर्ण के छ भने सेन्सिटिभ टाइममा, विशेष गरी सेन्सिटिभ टाइममा म भन्दैछु, शान्ति सुरक्षा होस् अथवा युद्ध होस् अथवा आन्तरिक विद्रोह होस् अथवा नरसंहार होस् अथवा अत्यधिक अप्ठ्यारो विशृङ्खलताको अवस्थामा होस्, त्यस्तो अवस्थामा चाहिँ नेसनल गाइडेन्सको जरुरत हुन्छ। हुन त हामी त्यसलाई सामान्यको रूपमा बुझ्ने अथवा हेर्ने चलन त छल्नै छ, यद्यपि त्यसको लङ टर्म इफेक्ट के पर्छ भनेर सुरक्षा संयन्त्रका दिग्गजहरू, सुरक्षाविदहरूले विभिन्न तहहरूले बुझ्ने गरेका हुन्छन्, जान्ने गरेका हुन्छन्, पढ्ने गरेका हुन्छन्, तालिम गरेका हुन्छन्, त्यो बारेमा थुप्रै अध्ययन गरेका हुन्छन्। त्यसै सन्दर्भमा नेपालकै कन्टेक्स्ट भन्ने हो भने राष्ट्रिय सुरक्षा परिषदमा रहेको नेपाल सरकारका मेन की होल्डर्सहरू, की रेस्पोन्ड होल्डर्सहरू, उहाँहरूले पनि नेसनल स्ट्राटेजिक गाइडेन्स प्राप्त गर्नुभएको थियो कि थिएन? त्यो बेला हामीले 23 गते भाद्र 23 गते कुरा आयो अथवा भाद्र 24 गते कुरा आयो, त्यस पश्चातको कुरा पनि त हामीले देख्यौँ नि। त्यो गर्न सक्छ सक्दैन सम्बन्धको कुरा आएन यहाँ। त्यो लेजिटिमेट वेमा त्यस्तो प्रकारको नेसनल सेक्युरिटी गाइडेन्स कसरी प्राप्त भएको थियो, इन्टेन्ट के दिइएको थियो र त्यस प्रकारको अब्जेक्टिभहरू के राखिएको थियो र त्यस प्रकार विभिन्न सुरक्षा संयन्त्रलाई कसरी परिचालन गरिएको थियो भन्ने कुरो त त्यो बुझ्नु पनि त जरुरी छ। त्यो सायद सम्भावना त्यो जाँचबुझ आयोगले दिएको प्रतिवेदनमा सायद यी कुराहरू आउँछन् भन्ने मैले बुझ्दछु। अब रह्यो हामीले विभिन्न देशहरूमा पनि हेरौँ न, युएन पिस किपिङ फोर्सहरूको द्वन्द्वग्रस्त मुलुकहरूमा कसरी सेक्युरिटी फोर्सहरूले कामहरू गर्छन्, मतलब प्रोटेक्सन अफ सिभिलियन्सको कन्टेक्समा होस् अथवा मित्र राष्ट्रहरूले कसरी आफ्नो विभिन्न किसिमको अपरेसनल मोबिलाइजेसन गर्ने क्रममा जसरी नेसनल पोलिटिकल गाइडेन्स डाइरेक्सनको आधारमा रहेर नै विभिन्न गतिविधिहरू गर्ने कुराहरूलाई हामीले नकार्न सकिँदैन। अब जोगाउने नजोगाउने कन्टेक्समा के हुन आउँछ भने कहिलेकाहीँ चाहिँ इथिक्सको कुराहरू नै आउँछ। इथिक्स इन the sense त्यो ग्राउन्ड लेभलमा बुट्स अन the ग्राउन्डले पनि त सबै विचार गरिसकेको हुन्छ, long term effect short term effect पनि त हेरिसकेको हुन्छ, त्यसलाई मध्यनजर गर्न पनि हामीले जरुरत छ।
भनेको यहाँको बुझाइ जस्तो त्यहाँनिर त्यो सुरक्षा दिएर अन्य मान्छेलाई त्यहाँ प्रदर्शनमा आएका प्रदर्शनकारीहरूलाई नकारात्मक व्यवहार गर्नुभन्दा बरु सिंहदरबार जलाउनु ठिक भन्ने स्थिति पनि बन्न सक्छ कहिलेकाहीँ।
अब यो अनुजीले प्रश्न गरेको सन्दर्भमा के भन्छु भने अबको सन्दर्भमा प्रतिवेदनले जुन नतिजाहरू अथवा जुन प्रतिवेदन बुझाइसक्यो त्यसमा अलिक गहिरो सार्वजनिक भइसक्यो भन्नु पक्का पनि उचित हुन्छ। यही क्वेसनलाई सायद मभन्दा धेरै दिग्गज सुरक्षाविदहरूले धेरै पटक धेरै मिडियामा भनिसक्नु भएको अवस्था पक्का पनि छ। त्यो सुन्दा सुन्दै पनि यदि अहिले मैले भन्दा पनि कतिपय अवस्थामा संवेदनशीलतालाई र सुरक्षाको चाहिँ एउटा क्रेडिबिलिटी हुन्छ, त्यसलाई मध्यनजर धेरै कुराहरू हामीले नजानेको पनि हुनसक्छ। यसमा चाहिँ कुनै व्यक्तिगत अध्ययन ज्ञानको केही ऊ हुनसक्छ, यसलाई मैले नकार्न सक्दिनँ, यसलाई म स्वीकार्छु नै। यद्यपि मैले के भन्न खोजेको अथवा खोज्दछु भने संयमित रूपमा सुरक्षा फौजहरूले आफ्नो जिम्मेवारीलाई विशेष गरी लिगल फ्रेमवर्कमा रहेर लेजिटिमेट गाइडलाइन्सहरू जे प्राप्त भएको हुन्छ त्यसलाई बढी फोकस गरेर गर्छन्। यसलाई यति नै बुझौँ अनुसूची प्लिज।
होइन, ठिक छ। अब प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। अब एउटा दलले स्पष्ट रूपमा बहुमत मात्रै होइन, लगभग लगभग 2/3 नै मत प्राप्त गरेको छ। अन्य पुराना ठुला भनिएका राजनीतिक दलहरू दोस्रो तेस्रो चौथो स्थानमा खुम्चेर बस्नु परेको छ। अब आम नेपालीले प्रतिनिधि सभाबाट यी सांसदहरूबाट के के अपेक्षा गर्न सक्छन्, के के अपेक्षा गर्ने? अब जस्तो योभन्दा अगाडि चाहिँ नि सांसदहरू नै भोट माग्न जाँदाखेरि निर्वाचनमा मतदातासँग जाँदाखेरि बाटो बनाइदिन्छु, पुल बनाइदिन्छु भनेर जाने गर्थे, सडक बनाइदिन्छु, यो धुल्लामे बाटो बनाइदिन्छु भनेर जो भन्ने गर्थे नि, यो पटक अधिकांशले त्यो भन्ने चाहिँ नि एक खालको त्यो तिथि त्यो रीति नै चाहिँ नि बिर्सिएर हामीले कानुन बनाउने हो, यो पुल बनाउनलाई चाहिँ कसरी कानुन चाहिँ संशोधन गर्ने हो, कसरी सहज बनाउने हो भनेर भोट माग्यो भनेर अधिकांशको त्यो बुझाइ छ। त्यसरी निर्वाचनमा भोट माग्नु भएछ। अब यिनीहरूबाट के अपेक्षा गर्न सकिन्छ?
यसमा हामी सबैलाई थाहा भएकै कुरा हो, फाइनल प्रतिवेदन त आउन अझै बाँकी छ। यद्यपि रिजल्ट त करिब हामी सबैलाई थाहा भइसकेको छ कि नयाँ दलहरूले नयाँ नेतृत्व गरेको युवा नेताहरू नै भनौँ अहिलेको सन्दर्भमा उहाँहरूले धेरै सिट जितिसक्नु भएको छ, आइसक्नु भएको छ, संसद बनिसक्नु भएको छ। यद्यपि आज या भोलिसम्ममा उहाँहरूको बाँकी रहेको 110 सिट समानुपातिको पनि आफ्नो राजनीतिक दलहरूले जो थ्रेसहोल्ड कटाएको 6 राजनीतिक दलहरूले अब बुझाउने क्रम सायद छ, निर्वाचन आयोगले मागिसकेको अवस्था छ। त टोटल 275 जना आइसकेको। अब यो चुनावमा यो रिजल्ट कसरी आयो आदि इत्यादि भन्ने कुरा धेरैलाई थाहा छ नै। यद्यपि म एउटै पोइन्ट भन्छु, थुप्रै कारणहरूमध्येमा जेनजी आन्दोलनको ब्याकअप र नेपाली समाज नेपाली जनताहरूले चाहिँ अब परिवर्तनको चाहना चाहेको अवस्थामा भएको निर्वाचनको रिजल्ट त हामीले प्रष्ट रूपमा बुझ्यौँ नै, जान्यौँ नै। र त्यसमा सबैभन्दा ठुलो फ्याक्टर मैले थुप्रै मध्येमा एउटै फ्याक्टर के भन्छु भने विशेष गरी यो स्ट्राटेजिक एलायन्स भन्छु म चाहिँ, राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन नेतृत्वको समूह नै भनौँ, उहाँको नेतृत्वको समूहसँग जुन भयो त्यो नै एक प्रकारको गेम चेन्जर भयो रिजल्टमा। अब यसरी रिजल्ट प्राप्त अथवा रिजल्टमा आइसक्नु भएका विशेष गरी नवयुवकहरू नै भन्छु म, युवा अथवा केही मात्रामा दोहोरिनु भएको छ, हुन त हामीभन्दा धेरै एजेड पनि कोही मात्रामा हुनुहुन्छ। यद्यपि उहाँहरू त्यो 275 अब 110जना बाहेक 175जना आउनुहुन्छ, आइसक्नु भएको छ र अब 110 पनि आइहाल्नुहुन्छ आजभोलिमा। त्यो उहाँहरूबाट अब हामीले एक्सपेक्ट गर्ने भने मैले जाने बुझेको के हो भने उहाँहरू युवक हुनुहुन्छ, जोस हुनुहुन्छ, डिजिटल नलेज बढी छ, पढ्ने क्षमता बढी छ। अहिले भन्ने नै हो भने हामीले उहाँहरूले विगतमा भन्दा आफ्नो आफ्नो मेनिफेस्टोमा पनि आफ्नो आफ्नो व्यक्तिगत रूपमा आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा पनि एक प्रकारले मेनिफेस्टो कमिटमेन्टहरू देखाउनु भएको छ, करारपत्र भनौँ, बाचापत्र भनौँ, विभिन्न आफ्नो दिनुभएको छ।
करार पत्र भनेर।
त्यो राइट सिम्बल हो, राइट इन्डिकेसन हो त्यो कि मैले पब्लिकसँग अब मैले काम गर्नुपर्छ, विगतमा गरेको बेस्ट प्र्याक्टिस लेसन लर्न गरेर उहाँले गर्नुपर्छ भन्ने उहाँले देखाउन खोज्नु भएको हो। अब उहाँहरूसँग अब मैले के आश गर्छु भन्दा अब कानुनी रूपमा हेरौँ न, अहिलेको संविधानले के भन्छ भने 275 जनालाई कहाँ लग्छ त, पहिला वेयर कहाँ लग्छ उहाँहरूलाई, केमा प्रतिस्थापन गर्छ भन्दा पहिलो कुरो त मन्त्रालयमा मन्त्रीहरूमा लग्छ अवश्य पनि। त अहिलेको संविधानले दिएअनुसार 1+24 प्रधानमन्त्रीसहित टोटल 25 जना मन्त्रीहरू हुनुहुन्छ अब, र त्यो 25 जना मन्त्री प्रधानमन्त्री कार्यालयसहित टोटल अरू 21वटा मन्त्रालयमा गएर टोटल 25 जना हुनुहुन्छ भन्ने हामीले सोचौँ। त्यस पश्चात प्रतिनिधि सभा नियमावली उहाँलाई के भनेको छ भने 10वटा विभिन्न समितिमा लगेको छ। अब म यहाँ के भन्छु भने 10वटा समितिमा जाने सांसदहरू र 25 जना जाने प्रधानमन्त्रीसहित 25 जना जाने मन्त्रीमण्डल मन्त्रीहरूले चाहिँ अब आफूले जाने क्षेत्रको कार्यविभाजन, विशेष गरी नेपाल सरकारको कार्यविभाजन 2074लाई राम्रोसँग अध्ययन गर्नु पऱ्यो, बुझ्नु भएको छ कि भएको छैन, त्यो अवश्य बुझ्नु भएको छ नबुझ्नु भन्दैन, तर त्यसलाई डिटेलमा अध्ययन गरेको हुनु पऱ्यो उहाँले, मैले एक्सपेक्ट त्यो गर्छु। त्यसको अतिरिक्त उहाँहरूले के पनि बुझ्नु पऱ्यो, त्यो जुन 10वटा समिति भनिएको छ अथवा राज्य समितिमा दिएका 4वटा समिति र विशेष संयुक्त समितिहरूमा जानुपर्ने सम्भावना हुन्छ उहाँहरूलाई। भनेपछि त्यो समितिहरूमा जाँदा ती समितिहरूको चार्टर अफ ड्युटिज कार्यविभाजन राम्रोसँग बुझ्नुहुनेछ, बुझ्नुपर्नेछ भन्ने कुरो मैले बुझ्दछु पहिलो कुरा। अब अर्को एउटा म के भन्छु भने त्यसको अतिरिक्त पब्लिकले खोजेको त के हो भने स्थानीय तहमा साधारण अर्थमा चाहिँ घाँस बाँस कपासदेखि लिएर अब अहिले विभिन्न किसिमको कुराहरू आवश्यकता देखिन्छ नि त मान्छेहरूलाई, पब्लिकलाई त, त्यो प्रति उहाँहरूले लेजिटिमेट फ्रेमवर्कमा काम गर्ने उहाँहरूसँग एक प्रकारको क्षमता योजना गर्ने खुबी छ कि छैन त्यो पनि त एउटा अध्ययन गर्नुपर्ने अवस्था छ अथवा विकास गर्नुपर्ने अवस्था छ। यसको लागि मेरो उहाँहरूलाई रिक्वेस्ट, अहिले सुरुमा अब अवश्य पनि उहाँहरू धेरै पढे लेखेको हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, मैले बुझेअनुसार 8-10 जना कति पिएचडी गरेका आउनु भएको छ, 50-60 जना चाहिँ जहाँसम्म लाग्छ मास्टर्स डिग्री पास गरेको आउनु भएको छ र त्यस्तै ब्याचलर्स गरेर सम्भवतः सायद धेरै नै आइसक्नु भएको छ, धेरै यङ अल मैले अघि नै भनिहालेँ डिजिटल्ली उहाँहरू क्वालिफाइड, एजुकेसनली क्वालिफाइड हुनुहुन्छ र डिजिटल रूपमा र एजिलिटी जोस जाँगर पनि बढ्छ, युवक हुनुहुन्छ, उहाँहरू यङ हुनुहुन्छ।
सबै नै हुनुहुन्छ लगभग लगभग। एकदमै धेरै नलेज भएको डिजिटल्ली रूपमा चाहिँ।
यस्तोले उहाँहरूले अब एक प्रकारले अनुभवमा समहाउ अलिकति कम भएको हुनसक्छ, यद्यपि आफूले अध्ययन गरिसकेपछि आउने कुराहरू हो। त्यस्तो अवस्थामा के गर्नु भने अब एक प्रकारले सम्बन्धित पार्टीहरूले सबै मेम्बर अफ पार्लियामेन्टहरूलाई कोड अफ कन्डक्ट बनाउनु पर्यो। अब तत्कालै राज्यको आफ्नो विचारधाराहरू स्पोक्स पर्सनको द्वारा मात्रै बोल्ने अथवा एक प्रकारले कोड अफ कन्डक्ट विशेष गरी चाहिँ पब्लिकहरू स्पिच दिँदाखेरि एकदम सेन्सिटाइज उनीहरू बढी नबोल्ने नै भन्नुपर्छ मैले बुझेअनुसार। त्यसको अतिरिक्त उहाँहरूले चाहिँ विभिन्न मिडियामा कसरी डिलिङ गर्ने यसको प्रकारको पनि एक प्रकारको कोड अफ कन्डक्टलाई स्ट्रिक्टली पालना गर्नु पऱ्यो उहाँहरूले। र अब अर्को एउटा म के भन्छु भने ब्याकअप पोइन्ट्समा उहाँहरूले चाहिँ राष्ट्रिय हितलाई असर पर्ने, विशेष गरी राष्ट्रिय हितलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा असर पर्ने खालका विषयहरूमा चाहिँ विशेष गरी सेन्ट्रल लेभलमा एउटा ब्याकअप पोजिसन्स भन्छ, ब्याकअप पोइन्ट्सहरू भन्छ अथवा चाहिँ पोजिसन पेपर तयार गरेर बोल्ने बानी गर्नु पऱ्यो र रेस्पोन्सिबल अथोराइज पर्सन स्पोक्स पर्सनले मात्रै बोल्नु पऱ्यो। यसको अतिरिक्त म के भन्छु धेरै चाहिँ अब हामीले देख्यौँ नि निजी सचिवालयहरू पनि अब चाहिँ एउटा के राख्नु पऱ्यो भने उहाँहरूले बढी अनुभव बढी शिक्षा ज्ञानलाई सब्जेक्ट म्याटर एक्सपर्ट्सहरू ग्रुपहरू राख्नु पऱ्यो। त्यो मैले सब्जेक्ट म्याटर एक्सपर्टमा किन भनेको भने पर्सनल रिलेटिभ्सहरू राख्नु भएन निजी सचिव ग्रुपमा। अब यो उहाँहरूले चाहिँ सदुपयोग गर्नु पऱ्यो, उहाँहरूलाई फाइदा हुन्छ। र त्यसमा चाहिँ विशेष गरी चाहिँ अहिलेको जियो पोलिटिक्स, जियो इकोनोमिक्स र जियो स्ट्राटेजी सेक्युरिटी जाने बुझेको र अहिलेको कन्टेक्समा इन्टरनेसनल रिलेसन्स अथवा IT अथवा लिगल, इकोनोमिक, फाइनेन्स यस्ता किसिमको सब्जेक्ट म्याटर एक्सपर्ट्सहरूलाई पनि उहाँहरूले के गर्नु पऱ्यो, राख्नु पऱ्यो निजी सचिवालयमा भनौँ अथवा चाहिँ आफ्नो ग्रुपमा, एडभाइजरी ग्रुपमा। र यस्तो अब यसको अतिरिक्त म अब अर्को एउटा कुरो के भन्छु भने यो राज्य समितिमा अथवा मन्त्रीमण्डलमा जाने उहाँहरूसँग अब एउटा सेल्फ एउटा डिक्लेयर प्लान माग्नु पऱ्यो। एपेक्स बडीले जसले सेलेक्सन गर्नुहुन्छ, अहिलेको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीको एपेक्स बडीमा जो बस्नुहुन्छ त्यो एपेक्स बडी भनौँ अथोरिटी भनौँ, जसले मन्त्रीमण्डलमा लग्ने 24 जना करिब करिब हामीलाई थाहा भइसकेको छ प्रधानमन्त्रीमा त बालेनज्यूलाई करिब करिब कन्फर्म भइसकेको अवस्था छ र बाँकी 24 जना मन्त्रीहरूलाई फुल स्ट्रेन्थमा लानुपर्छ भन्ने मेरो धारणा छ।
अब
फुल स्ट्रेन्थमा किन लानुपर्छ भने संविधानले त्यति बेला आवश्यकतालाई मध्यनजर गरेर, सिचुएसनलाई मध्यनजर गरेर 21वटा मन्त्रालयमा 24 जना राख्नुपर्छ। र म के भन्छु भने फुल स्ट्रेन्थमा मन्त्रीहरू सेलेक्ट गर्नुपर्छ र सेलेक्ट गर्नुभन्दा अगाडि आफ्ना
यो मन्त्री बनाउने चर्चामै चाहिँ फेरि सांसदहरूभन्दा पनि विज्ञताका आधारमा चाहिँ मन्त्रीहरू बनाउने भन्ने चर्चा पनि चलिरहेछ कि रासोपाले।
प्लिज मेरो ओभरअलै भन्नुहुन्छ, मैले व्यक्तिगत रूपमा भन्नुहुन्छ भने अहिलेको संविधानले परिकल्पना गर्ने अनुसारको दुवै जनप्रतिनिधित्वलाई पनि मान्यता दिनुपर्छ र त्यो जनप्रतिनिधिमा यदि सब्जेक्ट म्याटर एक्सपर्ट्स इक्विभ्यालेन्ट टाइपको नलेज भएको यदि प्रतिनिधि हुनुहुन्छ उहाँहरूलाई मान्यता पनि दिनुपर्छ, मौका दिनु पनि पर्छ। तर ओभरअलमा विदेशी अन्तर्राष्ट्रिय प्र्याक्टिसहरूलाई हेर्दाखेरि चाहिँ अवश्य पनि के हुन्छ, सब्जेक्ट म्याटर एक्सपर्ट्सहरूलाई दिनु फाइदा हुन्छ। किनभने यो 24 जनाले त एक्जिक्युटिभ रूपमा काम गर्ने हो नि, देखाउने हो नि। प्रतिनिधि सभामा गएको प्रतिनिधि सांसदहरूले त राज्यलाई चाहिने नीति निर्माण, कानुन आदि इत्यादि बनाउने कुराहरू नि त 10वटा समिति अथवा 4वटा समिति, 16 भनौँ 14 भनौँ प्लस 2टा अर्को समिति गरेर टोटल 16वटा समितिमा बसेर काम गर्ने हो नि त। यस्तो अवस्थालाई मध्यनजर गरेर अब मेन कुरो के आउँछ भने पहिलो कुरो त सांसदहरूलाई नै एउटा मौका के दिनु पर्यो, म कुन ठाउँमा जान खोज्छु, म जानु खोज्ने ठाउँमा उहाँले सेल्फ डिक्लेयर एउटा प्लान दिनु पऱ्यो एपेक्स बडीलाई। त्यो एपेक्स बडीलाई दिइसकेपछि एपेक्स बडीले सेलेक्सन जो गर्छ मन्त्रीमण्डलमा, उहाँहरूले सब्जेक्ट म्याटर एक्सपर्ट बेटर छ या सांसदहरू बेटर छ। अहिलेको परिस्थितिलाई धेरै कम सम्भावना सब्जेक्ट म्याटर एक्सपर्ट लाने, किनभने राष्ट्रिय सभाको अवस्था त अर्कै पार्टीको छ, त्यो अवस्थाले त अवश्य पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सम अप्ठ्यारो पनि पर्छ सबै सब्जेक्ट म्याटर एक्सपर्ट लानलाई, त्यो मध्यनजर गर्नुपर्छ
किनकि पार्लियामेन्टबाट जस्तो तल्लो सदनबाट गएको चिज माथिल्लो सदनमा जाँदाखेरि त उहाँ पुरानै राजनीतिक दलका चाहिने सांसदहरू प्रतिनिधित्वहरू हुनुहुन्छ नि त राष्ट्रिय सभामा।
हुनुहुन्छ। त्यसले गर्दा संवैधानिक जटिलता छ। यद्यपि ओभरअल यदि संवैधानिक जटिलतालाई मानिलिउँ त राष्ट्रिय सभामा भएका सबै पार्टीहरूलाई होइन ठिकै छ, सब्जेक्ट म्याटर एक्सपर्ट्सलाई हामी मान्न तयार छौँ भनेर स्वफूर्त रूपमा उहाँले घोषणा गर्नुपर्छ। अवश्य पनि सब्जेक्ट म्याटर एक्सपर्ट विषय विज्ञहरूलाई मन्त्रीमण्डलमा राख्नुपर्छ। संसारको प्र्याक्टिस यो पनि छ, जसले गर्दा निष्पक्ष र प्रतिनिधि सभाहरूले पनि गर्व के हुन्छ भने मैले बनाएको नीति नियमअनुसार मन्त्रीहरू चलिरहेको छन्, उसलाई पनि त गर्वको कुरा आउँछ नि त, उहाँहरूलाई पनि त्यो पनि त गर्वको कुरा। तर यद्यपि त्यसमा के ध्यान दिनु पऱ्यो भने अब उहाँहरूले यो 5 इयर्सलाई आवश्यक पर्ने खालको एउटा सेल्फ प्लानहरू बुझाउनु पऱ्यो र को फिट छ, सब्जेक्ट म्याटर एक्सपर्ट्सहरू फिट छन् या जनप्रतिनिधिहरू फिट छन्, त्यस्तो प्रतिनिधिहरूलाई सेलेक्ट गरेर मन्त्रीमण्डलमा राख्नुहुन्छ। र म के भन्छु भने 21वटा मन्त्रालयमा 24वटै मन्त्रीहरू, म चाहिँ कामको प्रकृति बोझको आधारमा चाहिँ विशेष गरी चाहिँ गृह मन्त्रालय र इभन शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय र परराष्ट्र मन्त्रालयमा त राज्य मन्त्रीहरू पनि राख्नुपर्छ। किनभने हामीसँग 21वटा मन्त्रालय छ, 21 + 3 राज्य मन्त्री राखेर किन कामको लोड हेरौँ न, अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्नलाई, गृहको शान्ति सुव्यवस्था कायम गर्नलाई बढी बोझ पर्ने कुराहरू र शिक्षामा, किन शिक्षाको जग जबसम्म बलियो हुन्छ त्यस्तो खालको नेतृत्वलाई आवश्यक पनि मन्त्रीहरू पनि त बढी चाहियो नि त। एउटा मन्त्रीले मात्रै धेरै गाह्रो हुन्छ नि त होला भन्ने मेरो सोचाइ छ। त्यसो भए त्यो 3वटा मन्त्रालयहरूमा राज्य मन्त्रीसहित गरेर 24वटै मन्त्रालय चाहिँ सेलेक्ट गर्नुपर्छ र प्रधानमन्त्रीज्यूले चाहिँ यस्ता विषयहरूमा ध्यान दिनुहुनेछ भन्ने मलाई चाहिँ आशा लागेको छ। र सब्जेक्ट अब यो सेलेक्सन गर्ने क्रममा चाहिँ सब्जेक्ट म्याटर एक्सपर्ट्सहरू विशेष गरी security related subject matter experts, legal, finance, IT, अहिलेको सम्म जमानामा IT experts पनि चाहियो, र लिगल र इन्टरनेसनल रिलेसन, यो 5-6वटा चाहिँ एक्सपर्ट्सहरूको सहयोग लिएर सेलेक्ट गर्नु पऱ्यो। र यसको अतिरिक्त कहिलेकाहीँ विभिन्न कारणवश मानिलिउँ पुरै 5 वर्ष नभएको अवस्थामा चाहिँ सर्ट लिस्टिङ पनि गरेर राख्नु पऱ्यो, कसैलाई रोस्टरमा राख्नु पऱ्यो प्रतिनिधिहरूलाई। यति नै भन्न चाहन्छु प्लिज।
अब हामी अब कुराकानीको मध्य भागमा छौँ। अब बन्ने सरकारले अब जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्ने नै भइहाल्यो, बालेन्द्र शाह प्रधानमन्त्री बन्नेवाला हुनुहुन्छ। अब यसको चाहिँ नि पोलिटिकल स्ट्राटेजी चाहिँ कस्तो हुनुपर्छ, के लाग्छ यहाँलाई भन्नु त?
अब स्ट्राटेजी भन्ने शब्दले नर्मल्ली हामीले के बुझ्नु पऱ्यो भने खालि सेक्युरिटी मात्रै भन्ने बुझ्ने चलन पनि छ। अहिलेलाई पोलिटिकल लिडरसिपहरूले चाहिँ कन्ट्रोल गर्ने, सेक्युरिटीमा कन्ट्रोल गर्ने, इकोनोमीमा कन्ट्रोल गर्ने, गभर्नेन्समा कन्ट्रोल गर्ने आदि इत्यादि गर्ने हाइएस्ट लेभलको लिगल फ्रेमवर्क नै पोलिटिकल स्ट्राटेजी हो, हामी त्यसरी बुझौँ। यो सिचुएसन हुन्छ, situation in the sense legal फ्रेमवर्कले चाहिँ उसलाई चाहिँ अलिकति चाहिँ बाँधेको हुन्छ, तर आवश्यकता के छ र अन्तर्राष्ट्रिय परिस्थिति अनुसार कस्तो प्रकारको चाहिँ पोलिटिकल स्ट्राटेजी अथवा पोलिटिकल एक प्रकारको गाइडेन्स बनाउनुपर्छ, डाइरेक्सन बनाउनुपर्छ भन्ने कुराहरू फरक पर्न सक्छ अवस्था अनुसार, सिचुएसन, यो चाहिँ बुझ्न जरुरी छ। अब म यहाँ के भन्छु भने अब हामी भन्छौँ नि सुशासन भएन, सुशासनको पिल्लरहरू थ्योरिटिकल एस्पेक्ट सबै जानिसकेको नजानेको भन्दिनँ म। यद्यपि पोलिटिकल लिडरहरूले चाहिँ इथिकल बेस भएर र लिगल फ्रेमवर्कमा आधारित रहेर आवश्यकता अनुसार, अन्तर्राष्ट्रिय परिस्थिति अनुसार, जनचाहना अनुसार विभिन्न क्षेत्रमा विशेष गरी तलैदेखि पनि स्टुडेन्ट लाइफदेखि नै, बेसी गरी स्टुडेन्ट लाइफ छ नि त, विशेष गरी हायर सेकेन्डरी स्कुल लेभलदेखि नै म 7वटा पिल्लरमा बढी फोकस गर्नुपर्छ भन्छु। पोलिटिकल स्ट्राटेजी हुन त होला, त्यसको फ्रेमिङ एउटा बनाइएला, सिचुएसन अनुसार बनाउनु छुट्टो आफ्नो ठाउँमा छ, तर यद्यपि 7वटा पिल्लर म के भन्छु भने पहिलो पिल्लर इकोनोमिक पिल्लर, पोलिटिक्स पिल्लर भनौँ, सेक्युरिटी पिल्लर, त्यसपछि गएर international relations, IT, information technology, त्यस पश्चात गएर इथिक्स एन्ड इन्टेग्रिटी, यो पनि बडो महत्त्वपूर्ण कुरो छ, हामीले धेरै जान्नुपर्ने कुरा अवस्था छ। र अन्तिममा गएर चाहिँ एउटा लिगल, यो सातवटा पिल्लरहरूलाई इन्क्लुसिभनेसमा इन्कर्पोरेट गरेर हरेक शिक्षा प्रणालीमा एटलिस्ट हायर सेकेन्डरी लेभलदेखि चाहिँ अब सुरु गर्नु पर्यो। अब हामीले भन्छौँ नि, र यसको ब्रडली स्पेक्ट्रम अहिले भनौँ न ह्युमेनिटिज स्ट्रिम होला, साइन्स स्ट्रिम होला, यही त छ अब अहिले हाम्रो संसारमा चाहिँ, र म्यानेजमेन्ट स्ट्रिम, यो तिनवटै स्ट्रिमको नि कहिलेकाहीँ कम्बाइन्ड जोइन्टली हामीहरूले चाहिँ शिक्षाहरू विशेष गरी नेसनल इन्ट्रेस्टलाई फोकस गरेर नेसनल इन्ट्रेस्ट म्यानेजमेन्टलाई फोकस गर्ने, at the same time civic education. पहिला हाम्रो कार्यकालमा अथवा हाम्रो टाइममा के थियो भने हामीले पढ्दाखेरि नै एउटा नैतिक शिक्षाहरू पढ्थ्यौँ, इथिक्स र इन्टेग्रिटीलाई बढी फोकस गरिन्थ्यो। यसमा ध्यान दिनु जरुरत छ एजुकेसनल सेक्टरमा। अब अर्को एउटा म भन्छु, यसको अतिरिक्त अहिले राज्य संयन्त्र चल्ने भनेको त पोलिटिकल लिडर्स, ब्युरोक्रेसी र सिभिल सोसाइटी र पब्लिकले चल्ने हो नि त। र पब्लिकमाथि विभिन्न प्रकारको शासन चलाउने हो नि त, चाहे एजुकेसन सेक्टरमा होस्, चाहे एजुकेसन अहिले भनेको सातवटा पिल्लर त डाइरेक्टली इम्प्याक्ट पर्छ नि त। त्यो क्रममा पोलिटिकल लिडर र ब्युरोक्रेटी पर्सनल्सहरूको बढी भूमिका हुन्छ। उहाँहरूलाई क्यापेबल बनाउनु पऱ्यो। Capable in the sense modernize गरेर हुन्छ कि, लजिस्टिकली सस्टेन गरेर हुन्छ कि, लिगल्ली अप्ठ्यारो परेको कुराहरूलाई फ्रेमवर्क बढी बनाइदिएर हुन्छ कि, र क्यापासिटी बिल्डिङका विभिन्न खालका ट्रेनिङहरू असाध्यै बढी गर्नुपर्छ भन्छु म। अलिकति यसलाई अन्यथा ठान्नुहुन्छ होला ब्युरोक्रेटिक, विशेष गरी सिभिल ब्युरोक्रेटिक लेभलमा भएको हाम्रो कन्टेम्पोरेरी साथीहरू भनौँ अथवा हाम्रो लेभलको साथीहरू, इभन नयाँ आउने साथीहरूले पनि तालिम त एउटा बेसिक आधार तालिम गरे पश्चात हरेक ऱ्याङ्क, हरेक पद, हरेक नियुक्तिमा पुग्दा उहाँलाई विशेष प्रकारको कामको प्रकृति अनुसारका विभिन्न प्रकारको असाध्यै धेरै तालिमहरू गर्नुपर्ने हुन्छ। र म त सबभन्दा भन्छु शिक्षकहरूको सन्दर्भमा एउटा मैले आफ्नो अनुभव अहिले शिक्षकहरू क्यापासिटी बिल्डिङ व्यक्तिगत रूपमा गर्नुभएको छ, उहाँहरूले आफै स्व अध्ययन गरेर गर्नुभएको छ। सरकारले असाध्यै बढी गर्नु पऱ्यो, हरेक वर्ष हरेक तह तब्कामा उहाँहरूले विभिन्न किसिमको तालिमहरू गर्नु पऱ्यो, मतलब एक्सपर्ट बनाउनु पऱ्यो, तब न विद्यार्थीहरू राम्रो पढाउन, अझ राम्रो पढाउन सक्ने हुनुहुन्छ नि। यो मेरो सोचाइ हो, यसलाई अन्यथा सायद उहाँहरूले ठान्नुहुन्न। अब रह्यो कुरा यसमा एउटा म अर्को पनि थप्न चाहन्छु, त्यसो भए ऐन कानुन नभएको हो नि त, कतिपय सायद ऐन कानुनहरू सायद नभएको अथवा मैले सोचिरहेको छु। अहिले नै भनौँ न, अहिले भएकै संसद संविधानले एउटा परिकल्पना गरेका सङ्घीय कानुन बमोजिम हुनेछ भनेका कुराहरूलाई त बनाउनु पऱ्यो नि त। यी कुरा थुप्रै बाँकी छन्, यो कसले रोक्ने? त्यो प्रतिनिधि सभामा जाने होला, अब बनाउनुहुन्छ भन्ने मेरो आशा गरेको छु मैले। उहाँहरू क्वालिफाइड हुन्छ, गर्नु पनि हुन्छ। र अब यसै सन्दर्भमा आफू पूर्व राष्ट्रसेवक भएको नाताले पनि एउटा के भन्छु भने अहिलेकै संविधानको धारा 51मा जुन एउटा पूर्व राष्ट्रसेवकहरूको एउटा ज्ञान, सिप र अनुभवलाई पनि राष्ट्रिय हितमा सदुपयोग गर्नुपर्छ भन्नेलाई राष्ट्रिय एकता राष्ट्रिय सुरक्षा नीति बनाउनुपर्छ भने त्यो अहिलेसम्म बनेको छैन। त यस्ता प्रकारको बनाइयो भने त एटलिस्ट हामीले पनि त इनपुट दिन पाइन्थ्यो होला नि त। विभिन्न अप्ठ्यारो परेको सिचुएसनमा क्वालिफाइड पनि सम्भावना थुप्रै हुन्छौँ नै, छौँ नै, त अझै गर्न सक्ने सम्भावना छ। यो त मैले सानो एक्जाम्पलको रूपमा भन्छु। यसको अतिरिक्त त्यो धारा 51 होइन, त्यसपछिका त्यहीसँग सम्बन्धित विभिन्न प्रकारका चाहिँ यो बढी रेस्पोन्सिबल बनाउने खालका नीतिहरू त अझै पनि बाँकी छ नि त। खालि थ्योरिटिकल संविधानमा राखियो, काहीँ कतै जाँच दिँदाखेरि पढ्ने बानी भयो, त्यो पढिएन। त यिनीहरूलाई फोकस गरियो भने सायद गुड गभर्नेन्समा सरकारले अलिकति बढी चाहिँ भन्ने मेरो मान्यता राखेको छु। अब त्यसमा अब सबैभन्दा महत्त्वपूर्ण कुरो के आउँछ भने अब यसको अतिरिक्त मैले ब्युरोक्रेसीमा अब कन्स्टिट्युसनल बोडिजहरूमा पनि के हुनु पर्ने, संविधानमा नबाजिने गरेर त्यहाँ सेलेक्सन हुने, अब यो संवैधानिक आयोगहरूमा सेलेक्सन हुने अथवा सरकारी आयोग, उच्च स्तरीय सरकारी आयोगहरूमा सेलेक्सन हुने व्यक्तिहरू चाहिँ मेरिट बेसमा हुनु पऱ्यो र त्यो सेलेक्सन गर्ने प्रोसिजरलाई क्लियर कट ट्रान्सप्यारेन्ट रूपमा राख्नु पऱ्यो, वान्टेड गर्नु पऱ्यो, भ्याकेन्सी एनाउन्समेन्ट गर्नु पऱ्यो र क्वालिफाइड सब्जेक्ट म्याटर एक्सपर्ट्सहरूलाई विभिन्न प्रकारका टेस्टहरू लिनु पऱ्यो। इन्टेलिजेन्स टेस्ट होला अथवा साइकोमेट्रिक टेस्टहरू होला अथवा उहाँहरूको चाहिँ प्लानिङ एबिलिटी के कस्तो छ, कस्तो प्रकारको अनुभव छ विगतमा, र त्यो यो चाहिँ ध्यान दिनु पऱ्यो। र सबैभन्दा अब महत्त्वपूर्ण कुरो यसको अतिरिक्त पनि एउटा यो संवैधानिक त नभनौँ, विशेष गरी यो डिप्लोमेटिक मिसन्सहरू, कूटनीतिक आयोगहरूमा पनि जाने, जुन विभिन्न देशहरूमा सायद मैले बुझेअनुसार 40वटा राष्ट्रहरूमा जान्छ, त्यस्तो राष्ट्रहरूमा त जाने राजदूतहरू नै भनौँ डाइरेक्ट रूपमा अथवा अरू बाँकी डिप्लोमेट्सहरू सेलेक्सन गर्ने क्रममा पनि स्ट्यान्डर्ड एउटा पारदर्शी रूपमा पब्लिसाइज गरेर अनि त्यस्तो प्रकारको जाँचहरू पनि लिनु पऱ्यो, ताकि उहाँहरूको विगतमा भएको लेट चाहिँ अनुभव, इकोनोमीसँग रिलेटेड अनुभव, पोलिटिक्ससँग रिलेटेड अनुभव अथवा चाहिँ डिप्लोमेसी, डिफेन्स डिप्लोमेसी रिलेटेड अनुभवहरूलाई पनि मान्यता दिएर अलिकति काम लिन सकिन्छ भन्ने सोचाइ राख्नु पऱ्यो। र त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ सिलेक्ट गर्नुपर्छ ताकि गभर्नेन्समा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा तैनात हुने ब्युरोक्रेट लेभलको सबै तहका।
अब जस्तो यो बन्ने सरकारले, अबको सरकारले चाहिँ अब कस्तो खालको चाहिँ राष्ट्रिय सुरक्षा नीति बनाउनुपर्छ? जस्तो मान्छेहरू भन्छन् कि एमसिसी ल्यायो, अब एसपिपी पास गर्नेवाला छ अब आउने सरकारले भनेर विभिन्न खालको प्रश्नहरू उठाइरहेका छन्। कस्तो खालको बनाउनुपर्छ? जस्तो एमसिसीकै बारेमा पनि यो सरकारको कस्तो हुनुपर्छ धारणा, एसपिपीका बारेमा कस्तो हुनुपर्छ धारणा?
अनुजी, यो प्रश्न फेरि पनि मैले भन्छु, धेरैले धेरैचोटि भनिसकेको पक्का छ। यद्यपि मेरो आफ्नो नलेजमा म के भन्छु भने पहिला राष्ट्रिय सुरक्षामा संवैधानिकले एउटा प्रोभिजन के छ, प्रावधान के छ भने पनि त बुझाउन। संविधानको धारा 5 ले नै नेपालका राष्ट्रिय हितहरू क्लियरली डिफाइन गरेको अवस्था छ, 9 वटा अथवा 10 वटा राखिएको छ त्यहाँ। त्यसको अतिरिक्त धारा 266 मा राष्ट्रिय सुरक्षा परिषदको परिकल्पना गरिएको छ र 267 मा पनि नेपाली सेनाको परिचालनदेखि लिएर सर्टेन कुराहरू राखिएको छ र 268 मा बाँकी सुरक्षा निकायहरूको राखिएको छ। र हामीले सजिलो रूपमा बुझ्दै चारवटै सुरक्षा निकायलाई म के भन्छु भने संविधानले सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने लेखिएका कुराहरूलाई इन्टिग्रेट रूपमा तुलनात्मक रूपमा राखेर विगतमा भएको ऐन कानुनहरूलाई, विशेष गरी ऐनहरूलाई त अहिलेको अब बन्ने सरकारले सहज रूपमा परिवर्तन गर्न सक्छ। एकीकृत रूपमा जोइन्टली बनाउनु पऱ्यो नि त। अब आवश्यकता अनुसार कस्तो छ देशलाई, राष्ट्रिय स्तरमा कस्तो प्रकारको सुरक्षा अङ्गहरू चाहिन्छ, सुरक्षा बलहरू चाहिन्छ, कति प्रकारको भूमिका निर्वाह दिनुपर्छ, कति प्रकारको रेस्पोन्सिभ रोल्स एन्ड रेस्पोन्सिबिलिटी दिनुपर्छ भन्ने कुरो निर्धारण गर्न त के गाह्रो छ नि। चारवटै सुरक्षा निकायका ऐनहरूलाई को परिच्छेद 2 मा नर्मल लेख्ने चलन हुन्छ, क्लियर लेखाउन। राष्ट्रिय सुरक्षा नीतिमा त्यो खास जाँचमा पढ्नको लागि मात्रै 14 पोइन्ट नराखौँ, एउटा सानो इक्जाम्पलको रूपमा भनेको। त्यो चारवटै सुरक्षा निकायको आवश्यकता, क्षमता त अब संसारको परिवेश अनुसार थाहा पाइसक्यो नि त। त्यो अनुसार पहिला कस्तो प्रकारको राख्ने र कस्तो प्रकारको रोल डिफाइन गर्ने त लेखौँ, त्यसको आधारमा सहिलो हुन्छ। किनभने संविधानले पनि त सङ्घीय कानुन बमोजिम हुन्छ भने लेख भनेकै छ त अवस्था। यस्तो यसलाई मध्यनजर गर्नुपर्छ भन्छु म। अब दोस्रो कुरा तपाईँले सोध्नुभएकै सन्दर्भमा अलिकति म नेपाली सेनाकै सन्दर्भमा पनि भन्न मलाई अलि इच्छा लाग्यो। जब त्यो धारा 267 को 4 भनौँ, विकास निर्माण विपद व्यवस्थापन जस्ता कार्यहरू भनेको छ, भनेपछि अरू कार्यहरू के के हुन् त, त्यसको नि क्लियर कट ऐन बनाउँ न, त्यहाँ त बना भनेकै हो नि त। त्यसको अतिरिक्त इभन 7 मा 6 मा चाहिँ अलि डिटेलमा छ, विशेष गरी चाहिँ युद्धमा होस् अथवा बाह्य आक्रमणको विरुद्धमा होस् अथवा सशस्त्र विद्रोह होस् अथवा आर्थिक विशृङ्खलताको विरुद्धमा चाहिँ सेना परिचालन गर्ने भन्ने जुन प्रावधान छ, त्यसमा पनि म के भन्छु भने राष्ट्रिय सुरक्षा परिषदले एउटा नेसनल स्ट्राटेजिक गाइडेन्स बनाउनुपर्छ। त्यो गाइडेन्स भनेको सरकार प्रमुख अथवा राष्ट्र प्रमुखले क्लियर कट आफ्नो इन्टेन्ट, अब्जेक्टिभ्स र सर्टेन लिगल इन्स्ट्रक्सन्सहरूसहित एउटा दिने चलन हुन्छ संसारमा। हामीले गत केही समय अगाडि मित्रराष्ट्र भारतमै, म मित्रराष्ट्र भारतमा सैनिक सहचारी भएर बसेको आधार र त्यहाँको म बेला बेला अध्ययन गर्छु, त्यसको आधारमा पनि जुन एउटा तिनीहरूको एउटा अपरेसन सिन्दुरमा जुन एउटा मैले सिस्टम बुझेँ, त्यहाँ पनि क्लियरली नेसनल गाइडेन्स दिए, इन्टेन्ट दिइएको थियो, अब्जेक्टिभ्स दिइएको थियो र सर्टेन मोडालिटी हो, त्यस पश्चात बाँकी परिचालित आर्म्ड फोर्सेसहरूले आफ्नो गर्छन्। त्यस्तै प्रकारको सिस्टम नेपालमा किन नबनाउने? नेपालमा यसै सन्दर्भमा अर्को पनि के पनि भन्छु भने राष्ट्रिय सुरक्षा प्रणालीलाई अझ मजबुत बनाउनलाई यहाँ राष्ट्रिय सुरक्षा सल्लाहकारको पनि आवश्यकता छ। यसलाई राजनीतिकरण गर्नु हुँदैन। संसारमा हेरौँ न, आवश्यकता परेको अवस्थामा स्ट्राटेजिक इन्टेलिजेन्स होस्, स्ट्राटेजिक अपरेसन गतिविधि होस्, स्ट्राटेजिक यो क्यापासिटी ट्रेनिङ कुराहरू होस्, यस्तो कुराहरूमा अथवा मोडर्नाइजेसन कुराहरू होस् अथवा रोल डिफाइन गर्ने कुरा होस्, राष्ट्रिय सुरक्षा सल्लाहकारले बेसिक कुराहरूले चाहिँ गराइदिएको हुन्छ, बुझेको हुन्छ, जानेको हुन्छ, परिचालन गर्न सहयोग गरेको हुन्छ। यसको सहयोग लिनु पऱ्यो नि त। यति भन्दै गर्दा मान्छेलाई के आउन सक्छ भने पूर्व राष्ट्र सेवकहरू खालि राष्ट्रिय सुरक्षा सल्लाहकार बनाउनुपर्छ भन्ने कुराहरू भन्छन् भन्ने एउटा सोचाइ राख्नुहुन्छ होला। त्यसलाई अन्यथा नठान्नुलाई, संसारमा भएको चलनलाई हामीले मान्यता दिनुपर्छ र गर्नुपर्छ, म त्यो भन्छु। प्लिज।
अब आउने सरकारको जस्तो अन्तर्राष्ट्रिय नीति कस्तो हुनुपर्छ, अन्तर्राष्ट्रिय रिलेसन कस्तो हुनुपर्छ, जस्तो भारतलाई हेर्ने नजर कस्तो हुनुपर्छ, अमेरिकालाई हेर्नुपर्ने नजर कस्तो हुन्छ, छिमेकी अन्य राष्ट्र चिनलाई हेर्नुपर्ने नजर कस्तो हुनुपर्छ, युरोपियन युनियनहरूलाई हेर्ने नजर कस्तो हुनुपर्छ, अबको नेपालको सरकारको, अबको नेपालको अन्तर्राष्ट्रिय शक्तिहरूलाई हेर्ने नजर कस्तो खालको हुनुपर्छ? किनकि सबैलाई समान व्यवहार गरिएन भनेदेखि त फेरि नेपाललाई जहाँ जति बेला जसले जे पनि गरिदिन सक्ने स्थिति त छ होला नि त फेरि, होइन?
अनुजी, म यसमा के भन्छु भने मेरो आफ्नो व्यक्तिगत अनुभव र म मित्रराष्ट्र भारतमा 3 वर्ष 2021 देखि 2024 सम्म सैनिक सहचारीको रूपमा, मिलिट्री डिप्लोमेटको रूपमा जुन कार्य गरेँ र त्यहाँ एक प्रकारले अन्तर्राष्ट्रिय सम्बन्धमा त्यहाँ भएका विभिन्न देशका कूटनैतिक नियोगले गरेका गतिविधिहरूको आधारमा म के भन्छु भने नेपालले आफ्नो परराष्ट्र नीतिलाई अवश्य पनि सन्तुलित रूपमा असंलग्न को परराष्ट्र नीतिमा आधारित रहेर गरेको छ, संयुक्त राष्ट्रसङ्घको बडापत्रमा रहेर गरेको छ, जुन संविधानमा पनि उल्लेख गरिएको छ। यो चाहिँ सामान्य कुरा मात्र होइन, यो चाहिँ वास्तवमा सबैले बुझिसकेको कुरा हो। यद्यपि म के भन्छु भने अहिलेको आवश्यकता अनुसार सन्तुलित मात्रै होइन कि त्यहाँ जाने त्यहाँ भएको संयन्त्र, हाम्रो संयन्त्र के छ, परराष्ट्र मन्त्रालय अन्तर्गतको संयन्त्र अनुसार विभिन्न देशहरूमा, विशेष गरी अहिले मैले थाहा पाएँ 40 राष्ट्रहरूमा जस्तो लाग्छ कूटनीतिक नियोगहरू, र नेपालबाट 6वटा विभिन्न राष्ट्रहरूमा चाहिँ सैनिक सहचारीहरू, सैनिक कूटनीतिज्ञहरू राखेको र नेपालभित्र चाहिँ पाँचवटा देशका चाहिँ मिलिट्री एट्याचीहरू रहेको अवस्था छ। त्यस्तै संसारका सायद मलाई जहाँसम्म लाग्छ 24 या 25 राष्ट्रका सैनिक सहचारीहरूले नेपाललाई गैर आवश्यक रूपमा कोही दिल्लीमा बसेर, कोही बेजिङमा बसेर, कोही ढाका, कोही लन्डन अथवा कोही वासिङटन आदि इत्यादि विभिन्न देशमा बसेर नेपाललाई हेर्ने गरेका छन् अथवा गैर आवासीय सैनिक सहचारी रूपमा। यो सबै अनुभव उहाँले गर्दा म के भन्छु भने अब हामीले खर्च बढी हुन्छ अथवा खास आवश्यकता छैन, हामीले सुरक्षाको महत्त्व त भाद्र 23 र 24 मा बुझेका छौँ। अहिले संसारमा के भइरहेछ भने त फिजिकल सेक्युरिटीको महत्त्व केले कसैले कसैलाई भन्नु पनि जरुरत छैन। त बुझिसकेको अवस्थालाई परिस्थिति अनुसार खर्चलाई मात्रै बढी फोकस नगरिकन मैले बुझेअनुसार के भन्छु भने अब सन्तुलित रूपमा तर इथिकल कूटनीतिज्ञहरूको माध्यमबाट चाहिँ नेपालले चाहिँ आफ्नो परराष्ट्र नीतिलाई अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्नुपर्छ। र म सैनिक सहचारीको नाताले अझै पनि के भन्छु भने विशेष गरी P5 कन्ट्रिजहरू अथवा संसारको हामीले बुझिरहेको संसारको P5 countries जो भन्छ 5वटा मध्येमा अब एउटा रसियामा पनि राख्नुपर्छ भन्छु म चाहिँ। विगतमा पनि थियो सैनिक सहचारी सिस्टम। त्यस्तै गरेर अफ्रिकी मुलुकलाई सायद साउथ अफ्रिकामा राख्नु पर्ला, बिमस्टेकको कन्टेक्सलाई मध्यनजर गरेर सायद अब थाइल्यान्डमा राख्नु पर्ला। हेर्दाखेरि एक्सपान्सन मात्रै गर्न खोजे जस्तो लाग्ला, यद्यपि आवश्यकता त छ नि। अहिले हामीले हेऱ्यौँ नि हालसालै भएकै युद्धमा पनि हाम्रै सर्वसाधारण नेपालीहरूलाई जसरी इभ्याकुएसन गरिराखिएको छ खाडी मुलुकहरूबाट, परराष्ट्र मन्त्रालयले जुन रोल खेलेको छ, यसको अतिरिक्त सायद दिल्ली स्थित रहेको इजरायल डिफेन्स एट्याची र इरानको डिफेन्स एट्याची मार्फत सायद कोअर्डिनेसन गरिराखेको पनि मैले महसुस गरेको छु र गर्दा बढी इफेक्टिभ हुने सम्भावना छ नि, सम्बन्धित देशमा कोअर्डिनेसन गर्न सजिलो हुन्छ, गरिरहेको भन्ने बुझेको पनि छु, सायद नगरेको भए गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। तर डाइरेक्टली डिफेन्स डिप्लोमेसीले पनि अन्तर्राष्ट्रिय सम्बन्धमा मैले अनुभव गरेको आधारमा हामीले बेला बखतमा मिडियामा पढ्ने गरेकै हो, बुझ्ने गरेकै हो र हामीले पनि गर्ने गरेका छौँ। त्यो के भने विगतमा नेपाललाई अप्ठ्यारो पर्दाखेरि पनि मित्र राष्ट्र भारतमै जुन एउटा नाकाबन्दीको कुराहरू थिए अथवा तपाईँले अहिले भर्खरै भन्नुभएको छ संयुक्त राज्य अमेरिकाको SPP MC आदि इत्यादि कुरा गर्नुभएको छ, मित्र राष्ट्र चाहिँ चिनको BRI, यो सबैमा सेक्युरिटी एङ्गल, सेक्युरिटी एक्सपर्ट्सहरू कुराहरूलाई चाहिँ फोकस नगरेको होइन, गरेको हुन्छ। तर म्युचुअल मिलिट्री एलायन्समा नगइकन म्युचुअल क्यापासिटी बिल्डिङ गर्ने सन्दर्भमा मात्रै र क्षमता अभिवृद्धि गर्ने सन्दर्भमा सायद नेपालले छुट्टै विशेष प्रकृतिको सुरक्षा नीतिहरू अपनाउनुपर्छ, सम्बन्ध कायम गर्नुपर्छ। यसलाई यति बुझ्छु। अब यसको अतिरिक्त म अर्को पनि एउटा के भन्छु भने यो डिप्लोमेसी, विशेष गरी डिफेन्स डिप्लोमेसीले के फाइदा हुन्छ भने स्ट्राटेजिक इन्टेलिजेन्स कलेक्सन गर्नलाई होस् अथवा चाहिँ यो स्ट्राटेजिक कन्भर्सेसन गर्नलाई सहजीकरण गर्छ, देशलाई आवश्यक परे बेला सहजीकरण गर्छ। त्यसले गर्दा अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार भनौँ अथवा सबलीकरण भनौँ, सुदृढीकरण गर्न अवश्य महत्त्व पुर्याउँछ भन्ने म जानकारी गराउँछु। प्लिज।
अब हामी कुराकानीको अन्तिममा छौँ। जस्तो मध्यपूर्वी देशहरूमा अहिले जुन खालको युद्ध चलिरहेको छ, जसरी बम गोलाबारी चलिरहेका छन्, भोलि नेपालमा पनि त्यस्तो हुने स्थिति आयो भनेदेखि नेपालको पोजिसन कहाँ हो, कस्तो हो? कि चाहिँ कहाँ कसैले गोलाबारी गर्यो भनेदेखि चाहिँ कोदालो लिएर त्यति बेला चाहिँ सुरुङ खन्न जाने हो कि त्यसलाई सुरक्षा दिन सक्ने नेपालको सुरक्षा परिषदहरूको त्यस्तो नीति छ कि, त्यस्तो सुरक्षा सामग्रीहरू छन् कि, के गरी सुरक्षा हुन्छ भन्नु त नेपालको?
अब यो अनुजीले सोधेको क्वेसन असाध्यै सान्दर्भिक पनि छ, इन्ट्रेस्टिङ पनि छ, संवेदनशील पनि छ। सुरक्षाको दृष्टिकोणले कतिपय मैले भन्न नसक्ने अथवा नजानेको पनि हुनसक्छु आदि इत्यादि सबै मेरो अध्ययनले जति भन्छ। हामीलाई संविधानले पनि क्लियरली धारा 266 मा के लेखेको छ भने प्रतिरक्षा नीति राष्ट्रिय हित र समग्र राष्ट्रिय सुरक्षामा नेपाली सेनाको परिचालन अथवा त्यो पोलिसी र कमान्ड कन्ट्रोल गर्ने भन्ने कुराहरू क्लियरली लेखेको छ। र त्यहाँ एउटा अलि तलतिरपट्टि के छ भने त्यही धारा 266 को केही लास्ट पोइन्ट जस्तो लाग्छ, सङ्घीय कानुन बमोजिम हुनेछ भनेपछि राष्ट्रिय सुरक्षा ऐन बन्न बाँकी रहेको देखिन्छ। त्यसले अझ डिटेलमा भन्छ नै र हुने सम्भावना रहन्छ नै। अब रह्यो जहाँसम्म लाग्छ डाइरेक्ट कन्फ्रन्टेसन हुने कुराहरूलाई अवश्य पनि अन्तर्राष्ट्रिय सम्बन्ध भनौँ नेपालको परराष्ट्र नीतिले प्रत्यक्ष रोल खेल्छ। र त्यसमा पनि म अघि नै भनिहालेँ, अनुशीले सोधेको सायद दुई तिनवटा प्रश्नहरूको सन्दर्भमा राष्ट्रिय सुरक्षा सल्लाहकारको आवश्यकता रहन्छ। अन्तर्राष्ट्रिय अहिलेको परिस्थिति सुरक्षाको परिस्थिति अनुसार पनि त्यस्तो अवस्थामा आउन सक्छ भनेर सुरक्षा अङ्गहरूले एकीकृत रूपमा आफ्नो आफ्नो चाहिँ तालिम गरेका हुन्छन्। अब लाग्ला यति सानो देशले यति सानो उसमा चाहिँ नगरेका होला नि त भन्ने कुराहरू संसारको सबै ठुलो देशहरूसँग पनि हाम्रो सुरक्षा अङ्गहरूले विभिन्न प्रकारको चाहिँ विभिन्न परिस्थितिमा कसरी सुरक्षाका गतिविधिहरू गर्नुपर्छ, ट्याकलिङ गर्नुपर्छ भन्ने कुराहरू क्षमता अभिवृद्धिको नाममा वार गेमिङ गरेर हुन्छ कि विभिन्न किसिमको विशेष प्रकारको तालिमहरू गरेका हुन्छन् होला। स्रोत साधन कम होला अथवा अलि बढी आधुनिकीकरण छैन होला हामीसँग, तर नलेजको हिसाब किताबले नेपालकै सन्दर्भमा भन्नुहुन्छ भने प्लिज।
मैले एकैछिन यहाँलाई जस्तो यहाँलाई अझ सजिलो होला कि भनेर, जस्तो जसरी भेनेजुएलाका राष्ट्रपति मादुरोलाई जसरी 3 मिनटको समयमा अमेरिकाले उठायो नि, त्यस्तै स्थिति नेपालमा आयो भनेदेखि राष्ट्रपतिको संरक्षण गर्न सक्छ नेपालको सुरक्षा दलले?
अब यसमा के हुन्छ भने थ्रेटलाई पहिचान, थ्रेट एसेसमेन्ट गर्ने कुराहरू एउटा कुरा आउँछ र सेक्युरिटी पर्सन्सहरूको क्यापासिटीको कुराहरू आउँछ र उसलाई कति रूपमा मोडर्नाइज गरी सुसज्जित गरिएको छ, कति प्रकारले चाहिँ उसलाई बन्दोबस्तीको सामग्रीहरू दिएको छ, यसमा भर पर्छ पहिलो कुरा। र नलेज वाइज हो भन्नुहुन्छ भने नेपालका सुरक्षाकर्मीहरू साँच्चै फिट छन्। अब रह्यो केमा त मैले अहिले भन्दैछु आधुनिकीकरण र आवश्यक पर्ने स्रोत साधनको सन्दर्भमा सायद तुलना हामीले सबैलाई थाहा नै छ यो सन्दर्भमा, तैपनि म सक्छन् नै भन्छु, किनभने त्यो प्रकारको एक प्रकारको रेस्क्यु अपरेसन्सहरू भनौँ अथवा चाहिँ एन्टी टेरोरिजम कन्टेक्सका कुरा तालिमहरू विभिन्न राष्ट्रहरूमा गएर हाम्रो सुरक्षा निकायका सबै विभिन्न पद र तहका अफसरहरूले गरेको हुन्छ, सक्छन् नै भन्छु म। यसलाई होला भन्ला अब हाइपोथेटिकल भन्ला, अब यो भन्दैमा त्यो कन्टेक्समा कम्पेयर त नगरौँ। अहिले अनुशीलको सोधेको क्वेसन त हाम्रो नेसनल फिगरहरू जुन सम्माननीय पद धारण गर्ने 6 जना भनौँ न, त्यही भएर सर्टेन क्लासेसहरूको टाइममा नेसनल गाइडेन्समा एटलिस्ट इन्टेन्टमा सुरुमै लेखेको हुनुपर्छ कि एटलिस्ट सेभ these, यो पोलिटिकल फिगरलाई गर्नै पर्छ भने पिन पोइन्ट लेख्ने चलन पनि हुन्छ, त्यो चाहिँ गरेकै हुन्छन् र त्यसलाई बढी फोकस गरेकै हुन्छ। यो चाहिँ हामीले विगतमा पनि देख्यौँ र सम्भावना के हुन्छ भने सुरक्षा निकायहरू सबै ठाउँमा यसलाई बढी फोकस गरेर काम गर्छन् नै भन्छु म। प्लिज
आजको लागि चाहिँ कुराकानीको बिट यहीँ मानौँ। यो यहाँले विशेष समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो आफूले यो मलाई मौका दिनुभएको छ, मैले यस्तै प्रकारका समसामयिक घटनाहरूलाई फोकस गरेर मेरो टिम विशेष गरी इगल थिङ्क ट्याङ्कले एउटा यो घटनालाई मध्यनजर एउटा यो स्ट्राटेजिक अफेयर्स बुक्स क्याप्सुल लेखेको छु। म यहाँलाई आफ्नो यो सुनौलो नेपाल टेलिभिजनलाई म दिन चाहन्छु, प्लिज ग्रहण गरिदिनु, म अनुरोध गर्छु प्लिज।
हस् हस् हस्, धन्यवाद।
Thank you.